दिन्छौँ। प्रभु यीशु मसीहलाई हामीले पहिले चिनेको हुनुपर्छ। यीशु प्रभुलाई चिन्यो भने हामीमा जीवन हुन्छ। यीशु प्रभुलाई हामीले चिनेको छैनौँ भने दुनियाँभरको डिस्कसन, तर्क वितर्कमा मान्छे हुन्छ, परमेश्वरको विरोधमा विश्वास गरेको जिन्दगी हुन्छ। त्यसले गर्दाखेरि हामी यूहन्ना सुसमाचार 17 अध्यायको 3 पदमा पढ्नुहोस्।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
परमेश्वरले जो पठाउनु भएको मतलब यीशु प्रभु मनुष्य पुत्र भएर जन्मिनु भयो। यस कारणले यहाँ यो सब शब्दहरू यहाँ हामीले पढ्दछौँ। तपाईँ एकमात्र परमेश्वरलाई र तपाईँले पठाउनु भएको यीशु ख्रीष्टलाई चिन्नु चाहिँ अनन्त जीवन हो भनेर। त यसमा अब हामीले जान्नु पर्यो कसले पठायो, त्यो कुरो जान्नु पर्यो। अब जब हामीले उत्पत्तिको पुस्तकमा पढ्दाखेरि एक अध्यायको 2 पदमा 3 पदमा पढ त,
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
अब 1 पदमा पढिस अनि 2 पद 3 पदमा।
अनि पृथ्वी आकार बिना र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
धन्यवाद। अब परमेश्वर चाहिँ कस्तो हुनुहुन्थ्यो? त्यहाँ हामीले उत्पत्तिको पुस्तकमा मुसालाई परमेश्वरले बताएर लेखेको कुरा, जो हामी मुसाले यो कुरा परमेश्वरबाट पाएर लेखेको, मुसाले 5वटा पुस्तक लेखेको छ। त यहाँनिर परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमिरहनुहुन्थ्यो भनेर लेखेको छ। आत्मा जो घुमिरहनुहुन्थ्यो कसैले पनि देख्दैन थियो, अदृश्य थियो त्यो आत्मा। अहिले अदृश्य थियो भनेर यसरी जान्नुपर्दछ। परमेश्वरले चाहिँ जहाँ तिमीहरू 2 कि 3 मेरो नाममा भेला हुन्छौ म त्यहाँ हुन्छु भनेर परमेश्वरले भन्नुभयो। अहिले परमेश्वर यहाँ हुनुहुन्छ भने हामी जान्दछौँ? जान्दैनौँ। तर परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। यो आत्मा जो आत्मा हो त्यो वचन हो, जो आत्मा हो वचन हो। अनि जो वचनमा ज्ञान हो, जो ज्ञान हुन्छ त्यसलाई चाहिँ त्यो वचन प्राण हो। त्यो वचनमा ज्ञान भएपछि त्यो प्राणमा चाहिँ आत्मामा परिणत हुन्छ, त्यसलाई आत्मा भनिन्छ। जस्तो अब तपाईँले बुझ्नको लागि सानो नानी जन्मिँदाखेरि त्यसमा प्राण हुन्छ, तर त्यसले सबै कुरा त बताउन सक्दैन त। केही ज्ञान हुन्छ? मेरो बाउ यो हो, मेरो आमा यो हो भन्ने पनि त ज्ञान हुँदैन, हुन्छ? हुँदैन। जब ठुलो हुन्छ तब उसलाई सब कुरा ज्ञान हुन्छ। त्यो प्राण चाहिँ आत्मामा परिणत हुन्छ ज्ञान हुँदाखेरि। जब परमेश्वर आत्मा हुनुहुन्थ्यो, सुन, पानीमा जो आत्मा घुमिरहनुहुन्थ्यो त्यो आत्मा चाहिँ सर्वव्यापी हुनुहुन्थ्यो, सर्वव्यापी परमेश्वर हुनुहुन्थ्यो, सारा ब्रह्माण्ड सृष्टि गर्नेवाला परमेश्वर हुनुहुन्थ्यो। त्यो परमेश्वर सर्वव्यापी जो परमेश्वर हुनुहुन्छ, यहाँ हामीले जो पानीमा आत्मा घुमिरहनु भएको हामीले पढ्यौँ, पानीमा आत्मा घुमिरहनु भएको थियो, तर अदृश्य हुनुहुन्थ्यो। अदृश्य आत्मा अदृश्य थियो, तर पानीमा चाहिँ जीवन थियो, पानीमा जीवन थियो, घुमिरहेको थियो। त्यो चाहिँ प्रमाण कसरी हामीले पाउँछौँ? उज्यालो होस् भन्ने त्यहाँबाट वचन आयो, उज्यालो होस् भन्ने वचन आयो। त्यो उज्यालो चाहिँ अब परमेश्वर एउटा दृष्टिमा आउनुभयो, परमेश्वर दृष्टिमा आउनुभयो। उज्यालो होस् भनेपछि त्यो उज्यालो कस्तो हिसाबको उज्यालो थियो? आगोको ज्वालाको रूपमा उज्यालो थियो। त्यो फेरि के एउटा सानो थियो, सर्वव्यापी थियो। आकाश र पृथ्वी बनाउनु भयो भन्ने परमेश्वर सारा आकाश र पृथ्वीभरिको उज्यालो थियो। अर्थात् आकाश र पृथ्वी, आकाशमुनि जो पृथ्वीमा मान्छेहरू जो जति मान्छे जातिहरू बस्छन् तिनीहरूमा सबमा ज्योति दिने, उज्यालो दिने ज्योति थियो, उज्यालो थियो, त्यस्तो थियो। अब त्यो कुरो मान्छेले बुझ्दैन। अब त्यस्तो कसरी बुझ्छ? यसरी बुझ्छ, जब परमेश्वरको आत्मा हुन्छ तब बुझ्छ। अब त्यो उज्यालो होस् भन्ने उज्यालो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्थ्यो। त्यो चाहिँ कहाँ पढ्दा पाउँछ? पहिलो थेसलोनिकी 5 अध्याय छ, 5 अध्यायको 5 पदमा पढ्दा पाउँछ।
तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ, हामी न त रातका न अन्धकारका हौँ।
यो कुरा पावलले जान्यो, परमेश्वरलाई पावलले चिनेको थियो, परमेश्वर पावलसँग बातचित गर्नुहुन्थ्यो। यसले गर्दा उनले भन्दैछ ज्योति भनेको उज्यालो भनेको, ज्योति भनेको उज्यालो, व्यक्ति एक पर्सनल वचन भयो त्यो ज्योति भनेर। प्रभु यीशु मसीह जब एक एक व्यक्तिमा आउनुहुन्छ त्यो उज्यालो त्यो ज्योतिमा हुन्छ। त्यसले गर्दा यसरी भन्नुभएको छ दिनको सन्तान भनेर अघि मैले पढ्न लगाएँ जहाँ 3 पदमा लेखेको छ, 4 पदमा लेखेको छ त्यो पहिलो दिन भयो भनेर। त्यो कुरा पावलले उहाँ लेख्दै हुनुहुन्छ उत्पत्तिको पुस्तक 4 पदमा त्यहाँ पढ त।
अनि परमेश्वरले देख्नुभयो उज्यालो,
अन्धकारलाई अलग गर्नुभयो। अनि
अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो।
यस कारणले पावलमा ज्ञान भएकोले गर्दा, जीवन भएकोले गर्दा उनले के भन्छ, दिनका सन्तान हो भनेर थिस्सलुनीको मण्डलीले लेखेको छ। अर्थात् थिस्सलुनीको मण्डलीलाई लेख्नुको मतलब सारा आकाशको मुनि पृथ्वीमा भएको जातिहरूलाई लेखेको। परमेश्वरले मानिस जातिहरूको लागि उज्यालो हुनुहुन्छ, मानिस जातिहरूको लागि ज्योति हुनुहुन्छ। अब उज्यालो मानिस जातिहरूको लागि उज्यालो प्रभु यीशु मसीहले कसरी गर्नुभयो, कस्तो हिसाबले प्रभु यीशु मसीहले चाहिँ दर्शन दिनुभयो उज्यालोको? प्रस्थानको पुस्तकमा लेखेको छ 3 अध्यायको 1 पद 2 पद 3 पदमा मुसालाई दर्शन दिनुभयो परमेश्वरले। पढिहाल।
मोसा आफ्ना ससुरा मिद्यानका पुजारी
मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराउँथे। अनि
अनि उनले त्यस बगाललाई मरुभूमिको पछिल्लीतिर लगे। अनि उनी परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे। अनि परमप्रभुका दूत आगोको ज्वाला भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो। अनि उनले हेरे अनि हेर, पोथ्रा आगोले जलिरहेको थियो, तर त्यो पोथ्रा भस्म भएन।
त त्यो आगो जलिरहेको आगोको ज्वाला देख्यो, त्यो आगो अगाडि बढ्दैन, निप्दैन पनि। त्यो थियो उज्यालोको रूप। पहिलो उज्यालो होस् भन्ने रूप त्यो थियो मुसालाई। मुसालाई परमेश्वरले दर्शन दिनुभयो। अनि अगाडि पढ, निप्दैन।
अनि मोसाले भने, म उतितिरै फर्केर त्यस महान दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन डढ्दैन?
अनि
अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केका देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो, मोसा, ए मोसा। अनि उनले भने, म यहाँ छु। अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो।
मुसालाई परमेश्वरले भन्नुभयो, अनि के भन्नुभयो? म तेरो पिताको के भन्नुभयो?
अनि उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डरे।
परमेश्वरलाई पहिलो प्रथम देख्ने मुसा हो, उज्यालोलाई देख्ने मुसा, उज्यालो जो ज्योति हो त्यो उज्यालोलाई देख्ने मुसा। अब यो उज्यालो भन्ने कुरा जो प्रभु यीशु मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ जब यहाँबाट हामी पढ्छौँ र थाहा गर्छौँ थिस्सलुनीको पुस्तकमा 5 अध्याय पढ्दाखेरि, अब यूहन्ना सुसमाचारको 8:12 पदमा पढ्दा जब परमेश्वरले एकजना पापिनी स्त्रीलाई क्षमा दिनुभयो उसलाई, तब प्रभु यीशु मसीहले के भन्नुभयो? 8 अध्यायको 12 पद पढ।
तब फेरि येशूले यसो भन्दै तिनीसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
उज्यालो, संसारको उज्यालो मै हुँ। संसारको ज्ञान जो संसारमा मान्छेमा हुने ज्ञान, मान्छेलाई दिने ज्ञान, जीवन, त्यो म हुँ भन्नुभयो। अब त्यो ठिक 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 कसरी पाउँछ? त्यसरी जब आत्मा छैन, ज्ञान छैन, विश्वास छैन भने पाउँछ? त्यसरी जान्न सक्दैन। अब उहाँ चाहिँ उज्यालो हुनुहुन्छ, उज्यालो व्यक्ति एक एक व्यक्तिमा हुँदाखेरि उज्यालो त्यो चाहिँ ज्योतिमा काम गर्छ। यस कारणले उहाँले जब क्षमा दिनुभयो पापीलाई, तब म ज्योति हुँ भन्नुभयो, म उज्यालो ज्ञान हुँ भन्नुभयो, पवित्र ज्ञान हुँ म भन्नुभयो प्रभु यीशु मसीहले। अब यो कुरा जान्ने मान्छेले यसरी जान्दछ, जब पावल परमेश्वरले बोलाउनु भयो, पावलको साथमा वचन जो परमेश्वर आत्मा हुनुहुन्छ, जो जीवन हुनुहुन्छ, पावलको साथमा उहाँले अगुवाई गर्नुभएको छ। त्यसले गर्दा कलसीको पुस्तकमा लेख्दाखेरि 1:15 पद र 16 पदमा पावलले के भन्छ? उनले
अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ।
अदृश्य परमेश्वरको प्रतिरूप। अघि हामीले के भन्यौँ? अदृश्य शक्ति थियो, आत्मामा जो मण्डलायमान गर्ने आत्मा जो अदृश्य थियो, अनि अदृश्य परमेश्वर अदृश्य परमेश्वरको रूप चाहिँ प्रतिरूप चाहिँ यीशु हुनुहुन्थ्यो। अनि 16 पदमा लेखेको छ।
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
उहाँ चाहिँ अदृश्य परमेश्वर हुनुहुन्थ्यो भनेर हामीले जान्नुपर्छ। अदृश्य परमेश्वर हुनुहुन्थ्यो यीशु भनेर जान्नुपर्दछ। यीशु नै जो सर्वव्यापी आत्मा हुनुहुन्थ्यो भनेर जान्नुपर्दछ। जो मान्छेले पहिले पिता भनेर प्रभु यीशु मसीहले भन्दाखेरि पिता र म एकै हुँ भन्दाखेरि मान्छेले ढुङ्गाले हानेर मार्न चाहन्थ्यो। पितामा आफूलाई परमेश्वर भने यसले भनेर। अहिलेको मान्छेहरू पनि अलग अलग छुट्याएर सोच्दैछ, पिता अलग्गै उहाँ हुनुहुन्छ भनेर। यस कारणले मैले सुरुमा के भने, जब परमेश्वरलाई चिन्छ, परमेश्वरले जब चिन्छ तब मात्रै जीवन हुन्छ, नभए जीवन हुँदैन मान्छेमा। त्यसै ठट्टामा उडाइरहेको छ मान्छेले। परमेश्वरले पहिले चिन्नु पर्यो। परमेश्वर के हो? सर्वव्यापी परमेश्वर के हो? यीशु हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर को हो? यीशु हुनुहुन्छ। यीशु सर्वव्यापी हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। यीशु अदृश्य शक्ति हो, सर्वव्यापी शक्ति हो। तर मनुष्य रूपमा आउनुभयो किन? मनुष्य रूपमा किन आउनुभयो? यस कारणले मनुष्य रूपमा आउनुभयो, मानिसहरूमा जिउनुको लागि, मानिसहरूमा आफ्नो जीवनमा मानिसहरूलाई तयारी गर्नुको लागि आउनुभयो प्रभु यीशु मसीह। अब यो कुरा बुझ्नुको लागि जुन अब बुझ्नुको लागि अब बुझ्ने मान्छेले बुझ्नु सक्छ। मैले कहाँदेखि किन चिन्नु भन्ने कुराहरू मैले गरेँ, त्यो कुराहरूदेखि मैले के भने, परमेश्वर सर्वव्यापी हुनुहुन्थ्यो, यीशु सर्वव्यापी हुनुहुन्छ, यीशु सर्वशक्तिमान हुनुहुन्छ, यीशु सृजना गर्ने, सारा ब्रह्माण्ड सृष्टि गर्ने यीशु हुनुहुन्छ, अरू कुनै शक्ति केही पनि छैन, यीशु हुनुहुन्छ। त्यो कुरा मैले भन्दैछु। त्यो कुरा मानि लिनु सक्छ मान्छेले, जब चाहिँ उसले फेर्न टुप्पो जानेकै छैन। त्यसले गर्दाखेरि यहाँ सारा परमेश्वरको ठट्टा दिल्लगी भयो परमेश्वरमा। परमेश्वरमा ठट्टा दिल्लगी हुँदाखेरि प्रभु यीशु मसीहले के भन्नुभयो? यूहन्ना सुसमाचारको पुस्तकको 8 अध्यायको 21 पदमा पढ त।
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ।
खोज्छौ तिमीहरूले मलाई, तिमीहरू आफ्नै पापहरू,
जहाँ म जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ।
तिमीहरू आफ्नो पापमा मर्नेछौ, जहाँ म जान्छु त्यहाँ तिमीहरू आउनु सक्दैनौ। 24 पदमा के भन्नुभयो?
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापमा मर्नेछौ।
मर्नेछौ। धन्यवाद। प्रभु यीशु मसीहले भनेको कुरा ध्यान दिनुपर्छ। जब यीशु प्रभुलाई चिनेको छैन, ऊ आफ्नै पापमा मर्छ। उसले तर्क वितर्क बेकारको विषयमा ऊ बेमतलबको कुरामा ऊ बगिरहेको छ। शैतानको मुठीमा, शैतानको हातमा परेर, शैतानको शक्तिमा परेर ऊ बाँधिएको छ। उसले केही पनि बुझ्दैन। प्रभु यीशु मसीहले भन्नुभयो, यूहन्ना सुसमाचार 10:30 पदमा भन्नुभयो, पिता र म एक हो भन्नुभयो। ढुङ्गा टिप्यो मार्नलाई पर्दै।
म र मेरा पिता एक हौँ।
त्यसो भन्दा के भएको थियो? बुझेको थिएन उनीहरूले, उनीहरूले बुझ्न सक्दैन थियो उनीहरू। अहिले तिमीलाई तिम्रो हातमा किताब छ, तिमीले पढ्नु पाएको छौ, तर पनि तिमीले बुझ्दैनौ। मरेको मान्छेको आत्माले साथ दिन्छ भन्ने कुरा बुझ्दैनौ। मरेको आत्माले साथ दिँदैन भने यहाँ झाँक्री मान्छे छ, उहाँले यहाँ तैँले बस भन्दाखेरि कोही मान्छेलाई राख्थ्यो दैलोमा, यहाँले भन्दैछ तिमीहरूले पत्याउँदैन होला तर म पत्याउँछु। त्यो आत्माले त्यो दैलो कसैले छोयो भने त्यो प्यारालाइज हुन्छ। त्यो यहाँले भन्छ, उसमा त्यसरी आत्मा आउँथ्यो, प्रेतात्मा आउँथ्यो। परमेश्वरमा उद्धार पाएको मान्छेको आत्मा परमेश्वरलाई उद्धार पाउनको लागि बप्तिस्मा लिएको छैन, त्यस्तो आत्माहरूले साथ दिन्छ, त्यस्तो आत्माहरूले साथ दिन्छ। अब सुन, मान्छे मरेको मान्छे जब एलिया जब मरेको थिएन, एलिया यूहन्ना बप्तिस्मा दिनेलाई प्रभु यीशु मसीहले आएको एलिया यही नै हो भने विश्वास गर्छ मान्छेले। र परमेश्वरलाई चिन्नुपर्छ पहिले, परमेश्वरलाई चिन्ने ज्ञान हुनुपर्छ, परमेश्वरलाई चिन्ने ज्ञान हुनुपर्छ। अब यीशु प्रभु जो परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अब जस्तो मानिलियो प्रभु यीशु मसीहले के भन्नुभयो, जो सुसमाचार 6:63 पदमा के भन्नुभयो प्रभु यीशु मसीहले?
आत्माले पो जीवित पार्नुहुन्छ,
आत्मालाई जीवित पार्नुहुन्छ, शरीरले केही पनि फाइदा दिँदैन।
शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्।
वचन तिमीहरूलाई भन्दछु जीवन हो अनि आत्मा हो भन्नुभयो। अब त्यो बुझ्यो, मैले अघि भने जब नानी जन्मिन्छ त्यसमा प्राण हुन्छ, वचन प्राण हो। वचनको जब ज्ञान हुन्छ त्यो आत्मा हो। अब त्यो कुरा जानेको भए यहाँ प्रभु हुने थियो, त्यो कुरा जानेको छैन, बुझेन? त्यो कुरा मान्छेलाई केही थाहा छैन। वचन जो हो प्राण हो, अनि त्यसको ज्ञान हुन्छ त्यो आत्मा हो। यस कारणले प्रभु यीशु मसीहले भन्नुभयो जो वचन म तिमीहरूलाई दिँदैछु त्यो चाहिँ जीवन हो अनि आत्मा हो भन्नुभयो। बुझ्नु पर्दैन, वचन चाहिँ प्राण हो भनेर अब बुझ्नु पर्दैन, बुझ्छ? जब आत्मा छैन भने बुझ्छ? बुझ्दैन। वचन के हो? प्राण हो, जीवन हो। वचन प्राण हो, जीवन हो भन्दा बुझ्दैन, फेरि प्राण भन्दा बुझ्छ। सानो नानीमा जन्मिँदाखेरि त्यसमा प्राण हुँदैन, त्यो प्राणमा आउनुभयो प्रभु यीशु मसीह। अनि प्रभु यीशु मसीहले मान्छेमा जीवन हुनुको लागि सारा सब कुछ बताउनु भयो। प्रभु यीशु मसीहलाई विश्वास गरेर जिउनु सक्छ मान्छे, यस्तो जीवनमा आउनु सक्छ मान्छे। त्यस्तो त्यो प्राणमा भएको मान्छेले आमा मामा मम्मी मम्मी मलाई बजारतिर लानुहोस् भन्छ, जन्मनु दियो। अब उसको नानी जन्मिन्छ नि, उसको नानीले जान्दछ नि उसले, तर त्यही नानीले पछि भन्दैन। अहिले रिहानकै के के अहिले केही बोलेको छैन, समय बोल्छ हो। आत्मा हुनुपर्छ मान्छेमा, परमेश्वरको आत्मा। परमेश्वरको आत्मा भएन भने जान्दैन, बुझ्दैन, बुझेन, बुझ्दैन। जब परमेश्वरलाई नै उसको विश्वास छैन कसरी बुझ्छ भन त? परमेश्वरमा विश्वासै छैन मान्छेको। मान्छेले परमेश्वरले मान्छेले ख्रिस्टान भन्छ हो, ख्रिस्टान अर्थ नअर्थको कुरा भनिरहेको छ उसले, शैतानको जालमा ऊ छ त्यो मान्छे। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 7 पद पढ।
हे साना नानीहरू हो, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्।
हे सारा नानीहरू हो, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्।
जसले धार्मिकताको काम गर्दछ ऊ धर्मी हो, जसरी उहाँ पनि धर्मी हुनुहुन्छ।
यसको अर्थ के हो? हे साना नानीहरू हो भनेको तिमी जब जन्मिन्छ, 80 वर्षमा तिमी जन्मियो, प्रभु यीशुलाई ग्रहण गरेर तिमी जन्मियो, तिमी नानी भयो। त्यो नानीले, आमाले जन्माएको नानीले के खाएर, के दुध खाएर त्यो नानी बढ्छ होइन? दुध खुवाउँदै अनि खानापिना खुवाउँदै पछि बढ्छ होइन? यो नानीले के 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 खानुपर्छ? पहिलो पत्रुसको पुस्तकमा लेखेको छ 2 अध्यायको 1-2 पद, 2 पदमा पढ, त्यहाँ लेखेको छ।
यसकारण सबै भेदभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तिर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाओ।
वचनमा जीवन भएर मुक्ति पाएको जीवन हुनुपर्छ, उद्धार पाएको जीवन हुनुपर्छ। त्यसरी त्यहाँ लेखेको छ। नानी भनेको, नानी भने यत्रो फुचेलाई सोच्दछ नानीहरू भनेर। अनि तिमीहरू भ्रममा पार्ने शक्ति हुन्छ, शैतान हुन्छ, भ्रममा पार्छ तिमीहरूलाई। भविष्यमा तिमीहरूलाई भ्रममा राख्छ। तिमीहरू होसियार हुनु, धोका नपाउनु तिमीहरूले भन्यो प्रेरितले भन्यो, तिमीहरूले धोका नखानु, धोका दिनेवाला शक्ति हुन्छ, तिमीहरूलाई भ्रममा पार्छ। जसले धर्मको काम गर्छ त्यो धर्मी हुन्छ भन्यो। त्यहाँ त्यो वचन भनेन। अहिले यो कुरा प्रचार गरेको छ मान्छेले। अहिले ख्रिस्टान भन्ने जरुरत छैन, त्यो ख्रिस्टान भन्नु त्यो होइन भन्दाखेरि मान्छ मान्छेले। ख्रिस्टान ख्रिस्टान भनेर त दुनियाँभरको तमासा गरिरहेको छ हो। अब मान्छेले पैसा उहाँबाट पेल्छ नि त, यहाँको मान्छेले के पैसा दिन्छ? बाहिरको मान्छेहरूले गाई पूजा गरेको देख्यो, यहाँ के पूजा गरेको, ढुङ्गा पूजा गरेको देख्यो युरोपको मान्छेहरूले, उनीहरूले पनि बुझेको छैन। ख्रिस्टान भएपछि त धर्मी हुन्छ भनेर अब हो त पैसा अब 40-50 हजार रुपियाँ दिएर एउटा प्रचार गर्नु भनेर लगाउँछ। भुटानमा प्रचार गर भन्छ, 50,000 रुपियाँ महिनामा तँलाई दिन्छु भन्छ। त्यस्तो भइरहेको छ, अब 40,000 रुपियाँ दिन्छु भन्छ, अनि फेद्न टुप्पो उसले प्रचार गर्छ। त्यस्तो तरिकाले यहाँ पथभ्रष्ट भइरहेको छ। यहाँ सर्वनाशको खाल्डोमा, सत्यनाशको खालमा मान्छे परिरहेको छ हो।
र मान्छेलाई पहिले जान्नु पर्यो कि परमेश्वर के हो भनेर मान्छेमा इन्ट्रेस्ट हुनुपर्छ, यीशु प्रभु के हो भनेर। यहाँ के लेखेको छ? म एउटा कुरा अब यति भन्दैछु। अब एउटा विषयलाई उत्पत्तिको पुस्तक 2 अध्याय 17 पद पढ्दा,
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
असल र खराबको बगैँचामा असल र खराबको ज्ञानको रुख थियो, जो चाहिँ त्यसको फल चाहिँ खाएपछि असल र खराबको ज्ञान हुन्थ्यो। परमेश्वरले के भन्नुभयो आदमलाई? असल र खराबको ज्ञान हुने यो फलको, यो रुखको फल चाहिँ नखानु, अरू चाहिँ सबै खाँदा हुन्छ भनेर परमेश्वरले भन्नुभयो, आज्ञा दिनुभयो। अब यो आज्ञा दिनुभयो, यो आज्ञा के हो? पालन गर्नुपर्ने व्यवस्था हो, बुझेन? अब यो व्यवस्थालाई पालन गरेन उनीहरूले, पालन गरेन। फल असल देख्यो, राम्रो देख्यो, त्यति बेर साँपले आएर सोध्यो, यो फल तिमीलाई कस्तो लाग्छ? अब यो कुराहरू भएको छ, किताबमा यसरी भएको छ, तर तिम्रो आत्मा बुझ्नु पऱ्यो नि। तिनीहरूले फल खायो, आत्मामा के बुझ्नु पऱ्यो? फल खायो। फल खाएपछि तिनीहरूले आफ्नो व्यवस्था बनायो, असल र खराबको ज्ञानको व्यवस्था बनायो। परमेश्वरले बनाइदिएको हो त्यो व्यवस्था। यस कारणले तिम्रो मृत्यु हुन्छ भन्नुभयो परमेश्वरले। असल र खराबको ज्ञान भएपछि तिम्रो मृत्यु हुन्छ, तेरो मृत्यु हुन्छ भन्नुभयो। नखानु भन्नुभयो। परमेश्वरले खा भनेको थियो। परमेश्वरको व्यवस्थालाई रद्द गर्यो उसले, अनि रद्द गरेर फल खायो, हावाले खायो, आदमलाई दियो, आदमले खायो। त्यो खाइसकेपछि के भयो? उनीहरूले व्यवस्था बनायो। अब तिमीलाई त्यो प्रचार गरेको थियो कसैले? जसको आत्मा छ त्यसले देख्दछ, त्यसले जान्दछ र बोल्छ। व्यवस्था बनायो आदमले, व्यवस्था बनायो। के व्यवस्था बनायो? असल र खराबको ज्ञानको व्यवस्था बनायो। असल र असल जाने तपाईँले। अब उसको सन्तान हामी हो, उसको सन्तान हामी हो। 3 अध्यायमा लेखेको छ, 20 पद 21 पद पढ्दा 3 अध्यायको लास्टमा लेखेको छ, हावाको सन्तान हो हामी सब, आदम र हावाको।
अनि आदमले आफ्नी पत्नीको नाम हावा राखे, किनकि ऊ सबै जीवितहरूकी आमा थिए।
सारा जगतको मान्छेहरूको आमा तिनी नै हो। अनि
अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो।
अब उसको व्यवस्थामा ऊ पर्यो, अब व्यवस्थामा भएपछि के भयो? नाङ्गो देख्यो। असल र खराबको ज्ञान हुन्छ भनेको थियो परमेश्वरले। अब खराब देख्यो, नाङ्गोपना। अब त्यो कुरा बुझेको थियो मान्छेले, त्यो कुरा लिएको छ, प्रचार कसैले गरेको छ? नाङ्गो देख्यो, नाङ्गो देखेपछि नेभाराको पात गाँसेर उसले नाङ्गो ढाक्यो, ल्याङ्टी बनायो। अब त्यो चाहिँ कति दिन हुने उसले असल ठहराएको कुरा? अलिक दिन त सुक्यो, अलिक दिन के को त्यो 2-3 घन्टा घाम लाग्यो त सुक्यो नि त। उसको असल कुरा ठहराएको कुरा भयो? भएन। अनि के भयो? असल र खराबको विषय चाहिँ श्राप भयो। हेर, मान्छेको जीवनमा श्रापको शक्ति आयो, श्राप भयो, पापको शक्तिले राज्य गर्यो, श्रापको शक्तिले राज्य गर्यो। आमाको गर्भमा आएर जन्मिएको पापको जिन्दगी, अधर्मको लागि जन्मिएको जिन्दगीले कहिले पनि यो कुराहरू बुझ्न सक्दैन। जन्मिनुपर्छ यीशु ख्रीष्टमा, यीशुको आत्मामा हुनुपर्छ, अनि मात्रै बुझ्न सक्छ त्यो मान्छेले। अब उसलाई परमेश्वरले के गर्नुभयो? र पनि परमेश्वरले के गर्नुभयो? भेडो मार्नुभयो। भेडोको चमडा निकालेर त्यहाँ अघि उसले त्यो मैले तँलाई अघि पढाएँ नि, त्यो लास्ट भर्समा लेखेको छ 3 अध्यायको।
छालाका वस्त्रहरू बनाई उनीहरूलाई पहिराइदिनु।
भेडो मारेर त्यसको चमडा निकालेर उनीहरूलाई वस्त्र बनाएर लगाइदिनु भयो परमेश्वरले। त्यो भेडो चाहिँ के थियो? आफै परमेश्वर मान्छे भएर म जीवन दिन्छु भन्ने प्रमाणमा थियो। अब त्यो कुरा कहाँ छ? अब त्यो नजान्ने मान्छेले त्यो कुरालाई लिन्छ, कता छ भन्छ। अब यो सबै कुरा मैले जो भन्छु तिम्रो सबै मनमा त्यो रहनु सक्छ? सक्दैन। पत्रुसको पुस्तकमा लेखेको छ, पहिलो पत्रुसको पुस्तकमा लेखेको छ अध्यायको 19।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ।
पाएका छौ। उत्पत्तिमै छुटकारा पाएको। जब भेडो जो मारेको थियो प्रभु यीशु मसीहलाई, यस कारणले थोमा भनेको, भेडो भनेको, उहाँ मारिएर उहाँको वस्त्रमा हामीमा त्यो आभूषण, हाम्रो उद्धारको जीवन हुनुपर्छ। यस कारणले गर्दा जब यीशु प्रभुलाई ग्रहण गर्छ, जब यीशु प्रभुलाई ग्रहण गर्छ, त्यसले प्रभु यीशु मसीहको जीवनमा त्यो आउँछ। यसले गर्दा पावलले के भन्दैछ, यो सब कुरा पावललाई ज्ञान भएकोले गर्दा गलातीको पुस्तक 3 अध्यायको 27 र 28 लेखेछ, बप्तिस्मा लिएपछि उहाँलाई ग्रहण गरेको हुन्छ। ल पढ भाइ।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
ख्रीष्टलाई पहिरेका छौ।
अब त्यहाँ न यहुदी रह्यो, न ग्रीक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
एक हो। प्रभु यीशु मसीहको सन्तान हुन्छ, यीशु प्रभुको जाति हुन्छ, परमेश्वरको जाति हुन्छ। जब चाहिँ प्रभु यीशु मसीहलाई उसले विश्वास गर्यो। अब यो कुराहरू मान्छेले लिएको छैन। यूहन्ना सुसमाचार 3:16 पद पढ त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
जीवन पाओस्। जब दिनुभयो, तिमीले लिएको हुनु पर्यो। उहाँले एकमात्र पुत्रलाई दिनुभयो, यीशु प्रभुलाई दिनुभयो, परमेश्वरको व्यवस्थालाई दिनुभयो, तपाईँले लिनु पर्यो, तपाईँले लिनु पर्यो। यीशुलाई तपाईँले मैले यीशुलाई लिएको छु, अब म यीशुमा जीवित छु भन्नु पर्यो, यीशुमा जीवित छु भन्नु पर्यो। जीवित छु भन्ने मान्छेले के भन्छ? अब आमाको गर्भमा पापमा आएको जिन्दगी, अधर्मको लागि बढेको जिन्दगी, अब ऊ म यसको लागि मरेको छु भन्छ उसले। मलाई तिमीहरूले गाडिदेऊ, जुन अभिषिक्त दास छ त्यसले मलाई गाड्नु भन्छ। म त्यसमा जिउँदिनँ, म परमेश्वरमा जिउँछु। यूहन्ना सुसमाचार 1:12 पद पढ। ग्रहण गर्यो उसले,
तर जतिले उहाँलाई ग्रहण गरे
अब म उहाँमा जिउँछु भन्यो उसले।
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाउँमा विश्वास गर्दछन्।
अब परमेश्वरले अधिकार पनि दिनुभयो, सन्तान हो अब तिमीहरू भनेर अधिकार दिनुभयो। परमेश्वरलाई ग्रहण गरेर जब बप्तिस्मा लिन्छ, बप्तिस्मा लिन्छ, पछिल्लो जिन्दगीमा म जीवित छैन भनेर किन बप्तिस्मा लिन्छ? असल भनेर जो सोच्दछ कहिले पनि असल गर्न पुग्दैन। म रोमीको पुस्तकमा लेखेको छ, जो 7 अध्यायको 18-19 पद पढ।
किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिनँ।
म पाउँदैन।
किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु। अब जुन कुरा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछ, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ।
पाप रहेछ। त यसको लागि म जिउँदिनँ भन्यो, यीशुलाई म ग्रहण गर्छु भन्यो, यीशुमा जिउँछु भन्यो, अनि ग्रहण गर्यो। अनि उसको कुरालाई विश्वास गरेर उसको जिन्दगी मरेको भएर परमेश्वरको व्यवस्थामा आज्ञामा मरेको हुन्छ त्यो, अनि त्यसलाई चाहिँ गाडिदिएको। यीशु प्रभुको मृत्युसँग त्यसलाई गाडियो। 6 अध्यायको 4 पदमा लेखेको छ, रोमीको पुस्तक 6 अध्यायको 4 पदमा त्यसलाई गाड्यो। अनि त्यो पानीबाट जब माथि आउँछ, नानी हे नानी हे बालक हो भनेको त्यसलाई त 80 वर्षको छ भने माथि आयो, नानी भएर जन्मियो। अनि वचनको विशुद्ध वचनहरूलाई लिएर ऊ मेचड हुन्छ, आत्मिकी मान्छे हुन्छ। पर
यसकारण हामी उहाँसँग बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ।
गाडियौँ। त यसरी मान्छे परमेश्वरको सन्तान भएर जिउनुपर्छ, परमेश्वरको जाति भएर जिउनुपर्छ यसरी। अनि यसरी जिउने मान्छे परमेश्वरको सन्तान हुन्छ, परमेश्वरको जाति हुन्छ। परमेश्वरको सन्तान, परमेश्वरको जाति भन्ने ज्ञान भएन भने तिमीले कसरी उद्धार पायो? कहिले गवाइदियो? तिमी त क्रिस्चियन भन्छ, यो दलको क्रिस्चियन, त्यो दलको क्रिस्चियन, ऊ दलको क्रिस्चियन, त्यस्तोले मलाई मेरो कुरालाई के बुझ्छ? त्यो एउटा दलको मान्छे हो त्यो, त्यसमा केही पनि छैन। यीशुको सम्बन्धमा त्यो केही पनि छैन। जब उसले खोजेको छैन, जब प्यासी भएर यीशु प्रभुलाई खोजेको छैन। जस्तो मानिलिऊ निकोदेमुसले राति गयो, यूहन्ना सुसमाचार 3 अध्याय पढ्दा
फरिसीहरूमा निकोदेमस नाम भएको एकजना मानिस थिए।
जो यहूदीहरूका शासक थिए।
शासक थियो।
उनी राति यीशु कहाँ आए र उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ।
राति यीशु कहाँ गयो? गुरु हुनुहुन्छ, हामीलाई थाहा छ। यो मान्छे चाहिँ एकदमै नामी मान्छे हो, निकोदेमुस विद्वान मान्छे हो। त्यो मान्छेले अधिकार पनि त्यहाँ दिएको छ, शासक पनि हो, कोही डिपार्टमेन्ट उसलाई अधिकार दिएको छ। त त्यो मान्छे राति गयो, राति गयो के नराम्रो विचारले गयो? राति दिउँसो गयो भनेदेखि वाद विवादमा पर्छ, यीशुसँग जाने मान्छेलाई हटबार गर्छ, किन गइस् त्यो भणुवासँग के के भन्छ। अनि त्यो त नाम चलेको मान्छे छ, धनी मान्छे पनि हो। अनि त्यो वाद विवादमा पर्नुभन्दा म उहाँलाई भेट्छु, वास्तवमा उहाँ मान्छे हामी मान्छे जस्तो मात्रै होइन भन्ने त्यो मान्छेको हृदयमा पुग्यो। अनि राति गयो, राम्रै कुरा हो होइन, असल कुरा होइन, त श्रापको कुरा हो, श्रापित मान्छेको ज्ञान हो त्यो, बुझ्यो? त्यहाँबाट तपाईँ गुरु भएर आउनुभएको प्रभु भन्यो होइन, तपाईँ परमेश्वर तपाईँसँग नभएदेखि यो काम कसैले गर्नु सक्दैन भन्यो। श्रापित मान्छे हो ऊ, आत्मामा भएर भनेको होइन, परमेश्वरको आत्मा भनेर भनेको होइन। त्यसको प्रमाण तिमी कसरी पाउँछ? 3 अध्यायमा यीशु प्रभुले भन्नुभयो उसलाई।
यीशुले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
अनि देख्न सक्दैन। अब त्यो मान्छेले के भन्छ?
निकोदेमुसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के ऊ आफ्नी आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र?
अब यो भनाइ पनि के गल्ती हो? प्रभु यीशु मसीहले भनेको कुरा उसले बुझ्न सक्यो? ऊ शारीरिक मान्छे छ, शारीरिक मान्छे छ, ऊ श्रापित मान्छे छ, ऊ पापी मान्छे छ, पापको जीवनमा छ, पापको जीवनमा छ। तर के नराम्रो भन्यो उसले? तपाईँ परमेश्वरबाट गुरु भएर आउनुभएको भन्यो। श्रापको व्यक्तिले पनि मैले भन्दै गरेको कुरा बुझ, हजारौँ मान्छेलाई प्रचार गर्छ, बडे बडे ठुलो ठुलो कुरा गर्छ, कुरा मिलाउँछ, सब डिस्कस गर्ने कुराहरू पनि ल्याउँछ, त्यसमा जीवन छ? त्यसमा जीवन छैन। उसले गवाई दिएको छ, परमेश्वरको जाति हुँ भन्ने उसले गवाई दिएको छ। पहिलो कोरिन्थी 3:16 पद पढ्दा पहिले पढ पहिले।
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन?
परमेश्वरको आत्मा ममा बास गर्नुहुन्छ भन्ने ज्ञान हुनुपर्छ पहिले। परमेश्वरको मैले ग्रहण गरेँ, मसँग परमेश्वरको आत्मा हुनुहुन्छ भन्ने हुनुपर्छ। परमेश्वरको आत्मा सत्य हो, त्यो कुरा म अहिले बताउँछु। सत्य हो, वचन सत्य हो, प्रभु यीशु मसीहले जीवन दिएको सत्य हो, त्यो कुरामा ग्रहण गरेको सत्य छ, अनि उहाँको सन्तान भएको सत्य छ हो। त्यो अब त्यो चाहिँ मान्छे के भयो? परमेश्वरको मन्दिर भयो होइन, परमेश्वरको मन्दिर भयो। त्यो कुरा त जान्नु पर्यो। यदि त कसैमा परमेश्वरको मन्दिर हो भन्ने यदि थाहा छैन भने दोस्रो कोरिन्थीको 13 पद 13 अध्याय 5 पद पढ्दा यत्रो मान्छेहरूलाई
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर।
आफैले जान्छ। अनि
यीशु ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
जब येशू प्रभु उसँग आत्मा हुनुहुन्छ, यीशु प्रभु हुनुहुन्छ, म यीशुको सन्तान हुँ भन्ने छ भने ऊ सहीमा विश्वासी छ हो। तर त्यो मान्छेले गवाई दिएको हुनुपर्छ। अहिले मैले भनेको सुने ए भनेर मात्रै हुन्छ? तिमीले गवाई दिएको छ परमेश्वरको सन्तान हो म, परमेश्वरको म छोरा हो, म परमेश्वरको छोरी हो भनेर भन्नु सकेको छ? भन्नु सकेको छैन। यसले गर्दा के भयो? यो व्यवस्थामा जुन चाहिँ श्रापको व्यवस्थामा लगेर मुड्यो, श्रापको व्यवस्थामा लगेर त्यो सत्यानाशको खाल्डामा हालिदियो शैतानले। शैतानले बाँधेको छ मान्छेलाई। पाप क्षमा छैन मान्छेको, पाप क्षमा भएको छैन मान्छेको, बुझ, त्यो हो। अब त्यहाँनिर हामीले जो पढ्दै गरेको, अहिले सुन्दै गरेको कुरामा हामी पहिलो यूहन्नाको पुस्तक 5:10 पद भन् त।
जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ।
गवाई हुन्छ,
जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन।
झुट तुल्याएको छ, विश्वास गरेको छैन। आफ्नो पुत्रमा त्यसले म परमेश्वरको पुत्र हुँ भनेर हृदयमा परमेश्वरको आत्मा छ, म परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो भन्ने त्यसमा गवाही छैन भित्र। अनि त्यो गवाही नभए, त्यसले गवाही दिएको छैन त के हो, झुट भएन भन् त। त्यो वचनले भन्छ। अनि 11 पदमा के भन्छ?
अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ।
गवाही यही हो, उहाँको पुत्रमा छ 12 पदमा।
जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन।
तब गवाही दिएको छ भने जीवन छ, यो वचनले भन्छ। मलाई यसो भन्यो, पौडेल अङ्कलले यसो भने, यस्तो उस्तो भनेर हुन्छ। त्यसको वचन पढोस्, त्यसले बाइबल लिएको जता जता बनाएर हुँदैन यो बाइबलमा बहुत गल्ती रहेछ बाइबलमा। फेरि कति जग्गा जग्गा मैले यो एकदम रद्द गरेको छु, मैले त्यसलाई काटेको छुइनँ, तर म त्यो मैले मेरो हृदयमा हुँदैन त्यो, यो यसमा जीवन छैन, यसले यो कुरा बनाएर लेख्यो। यस्तो पनि छ त्यहाँ, थुप्रो छ यस्तो यो वचनमा। मत्तीको पुस्तक र यूहन्नाको पुस्तकमा पढ्यो भने, सुसमाचारमा पढ्यो भने केही हासिल गर्नु सक्छ, प्यासी मान्छेले लिनु सक्छ त्यही पनि। अब यूहन्ना प्रेरितले आफूले लेखेको छ, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, उसमा आत्मा छैन भने उसले बुझ्नै सक्दैन त्यो कुरा। त्यो बुझ्नै सक्दैन भन्ने कुरा म बताइदिउँ। पहिलो यूहन्नाको पुस्तक 3:14 पद पढ्दा
हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ।
अब यो त के हो, त्यो के हो बुझ्छ? अब बुझ, दाजुभाइ छ बुझ्छ। अब दाजुभाइ, अब यो सबै भाइ बहिनी हो। अब तैँले विश्वासै गर्दैनस् भने तैँले चोरी गरेर हिँड्छस्, कता काटेर हत्या गरेर हिँडिसकेको छस्, के बदमासी गरिरहेको छस्, प्रेम गर्नु सक्छ? अन्त त्यो कसरी बुझ्छ? अब जीवन भएको मान्छे हुनुपर्छ। जीवन भएको मान्छेमा झगडा भन्ने कुरै हुँदैन, वाद विवाद र तर्क नै हुँदैन। कि के भन्छ? अब बदमासी छ भने अब लु भाइ कली हो, ख्रिस्टान भयो अरे लु, अब गवाही पनि दिएको छैन, केही पनि छैन, ख्रिस्टान हो, तिमी पनि ख्रिस्टान, म पनि ख्रिस्टान भयो। अब झगडा गर्छ, लाप्पा पर्छ। एकजना मान्छे, एकजना दाजु थियो, मसँग बहुत प्रेम गर्थ्यो उनले। अनि एकजना दाजु थियो, उसले नै मेरो जानलाई बप्तिस्मा दिएको छ। हामी कता गयो, अहिलेको त्यो पास्टरलाई पनि, पास्टरलाई त्यसको नानीको केही पनि थियो, त्यहाँ प्रार्थना गर्नु गएको छ यता। अनि त्यताबाट हामी आउँदाखेरि डमरचकमा आइजक दाजुले छट्टै भेटाए। आइजक दाजु कुदै आएर मसँग मिलिहाल्यो हो। उसको फुपूको छोरा अरे जयपाल दाजु, जयपाल दाजु फ्याँ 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 गरेर हिँड्यो हो। अन्त गयो, अब गएको गएकै भयो, कता गयो गयो, अब ऊ त मलाई अँगालो मार्यो, मैले भने। अनि उसले भने बिचरा मेरो फुपूको छोरा हो, के उसलाई मैले के गरेको छु हेर्नुहोस् त गएको भन्यो। मैले भने दाजु तपाईँ हो एल्सदाको होइन भाइ, यो कुरा मैले भाइ भक्त सिंहलाई भनेको, ए के अरे जोर्न खाँलाई भनेको, ट्याक्कै नमानेको, कसरी नमानेको हो भने। अनि ऊ एल्सदाको हो, ऊ पेन्टिकोस्टल, तपाईँ एल्सदाको, ऊ पेन्टिकोस्टलको हो। अब तपाईँलाई उसले देख्नु सकेन हो, म त परमेश्वरको हुँ, अनि तपाईँसँग अँगालो मारिरहेको छु, तपाईँ पनि परमेश्वरकै छेउमा छ नि त, तर अप्ठ्यारोमा बाँधियो नि त तपाईँ भने मैले। अनि हामीले बातचित गऱ्यौँ, यस्तो यस्तो चाहिँ हुनुको लागि त अनि के जीवन छ त भाइ, अनि कसरी जीवन छ त? अब तपाईँलाई पनि त अप्ठ्यारो भयो, तपाईँलाई नै त दुःख भयो हो, आखिरी आफ्नो फुपूको छोरा केही त झगडाझाटी केही पनि त भएको छैन हो। अब त्यस्तो गर्न सक्यो उनले, अब हिँड्यो। अनि यो कुराले चाहिँ हेर्नुहोस्, कसैमा जीवन छैन, पश्चाताप छैन, गवाही पनि छैन। भाइ म त सेवा सङ्गति गरौँ भनेको त केही त तपाईँसँगबाट एउटा बल मिल्छ, आत्मिक बल भन्ने आशा थियो, तर अब म त फन्दामा परेँ हो। अब सबै छोराछोरीहरूले अब मैले बुझ्यो भने छोराछोरीले बुझ्दैन भनेर मानिलियो। एउटा धर्मी मान्छे थियो, राम्रो मान्छे थियो हो। अनि म जाँदाखेरि थानामा उभिरहेको जयबल दाजु उभिरहेको, किन बोलेको त्योसँग, त्यो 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 मान्छे त्यो त एकदम पवित्र आत्माको विरोध गर्ने मान्छे। अब हो त त्योसँग बोल्नुहुन्छ, त्योसँग हाम्रो केही सम्बन्धै हुँदैन अरे, मलाई यसो भन्छ उसले। अन्त खोइ मलाई त्यस्तो केही छैन हो भने, पवित्र आत्माको विरोध गरेको छैन।
मान्छेले जो भाषा दुनियाँभरको जो अहिले गर्दैछ त्यो चाहिँ उनीहरूले बुझ्नु सकेको छैन भने मैले। परमेश्वरको आत्मामा विश्वास गर्ने मान्छे बप्तिस्मा पनि दिएको छैन, बप्तिस्मा पनि भएको छैन। बप्तिस्मा नभएपछि के भयो, मनुष्यलाई, परमेश्वरको मनुष्यलाई एकदम रद्द गर्यो उसले। लुकाको 7 अध्यायमा लेखेको छ, त्यो 7 अध्यायको 30 पदमा पढ्दा के छ?
तर फारिसीहरू र व्यवस्थाका गुरुहरूले चाहिँ द्वारा बप्तिस्मा नलिएर आफ्नै लागि परमेश्वरको मान्सायलाई रद्द गरे।
मनुष्यलाई यस्ता मान्छेहरू छन्। यस्तो मान्छेहरूको आत्माले मान्छेमा साथ दिन्छ। यसले गर्दाखेरि जोड गरेर ख्रिस्टान बन्नुपट्टि लागे फेरि, अनि झगडा झाटीमा पऱ्यो फेरि। हो, कसैले बप्तिस्मा नदिकन छर्कियो भने ख्रिस्टान हुन्छ भन्छ, कसैले अब आफ्नो आफ्नो अब श्रापको व्यवस्थामा पर्यो, श्रापको व्यवस्थामा पर्यो। जुन कुरा असल र खराब भन्ने कुरा श्रापको व्यवस्था मान्छे पर्यो, श्रापको व्यवस्था पर्यो मान्छे, त्यो व्यवस्था श्रापको व्यवस्था हो। यस कारणले प्रभुले भन्नुभयो, हेर खाइस् भनेदेखि जति बेर खान्छ मरिहाल्छस् त, त्यही दिन मर्छस् भन्नुभयो। त्यो असल र खराबको ज्ञान, असल र खराबको ज्ञान छैन हामीमा, सबैमा छ। त हामी के हुनुपर्छ? हामी यो जीवनमा मेरो भलाइ छैन, म यो श्रापको जीवनमा छु। मेरो आमाको गर्भमा भजनको 5 पदमाबाट त 51 नम्बर भजन।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
अब यहाँ चाहिँ परमेश्वरको आत्माले उसलाई प्रेरणा दिनुभयो। अब सबै भजनमा प्रेरणामा भएको छैन, श्रापको आत्मामा पनि उसले भजन गाएको छ। अब यो कुरो छुट्याएको छ। अब उसले भन्यो भजनको 32को 1 पदमा के लेख्यो? जब परमेश्वरको आत्माले उसलाई प्रेरणा दिनुहुन्छ, भजनमा के लेखेको छ 32को 1 पदमा पढ्दा?
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
क्षमा भएको छ, ढापिएको छ। अब यीशु प्रभु त्यति बेर क्रुसमा बलिदान हुनुभएको थियो। यीशु प्रभु बलिदान नभइकन यीशु प्रभुको जीवनलाई ग्रहण नगरिकन त कसैको पापै क्षमा हुँदैन। कसरी भन्यो उसले? आत्मामा प्रेरणा पायो, प्रेरित भयो। उसले भाइलन के बजाउँदैछ, भजन गाउँदैछ, उसलाई थाहा छैन, उसले आफूले गाउँदैछ। यो सब कुराहरू परमेश्वरको आत्मा नहुन्जेल बुझ्दैन, त्यस्तो कुरा बुझ्दैन। अब भजनको पुस्तक छ, डल्लै छ, 150 नम्बर भजन छ त्यहाँ। अब सबै यस्तो छ, परमेश्वरले त्यसलाई त्यो नाश होस् पनि भनेको छ उसले भजन गाउँदाखेरि, त्यो नाश होस्, त्यो पतित होस्, त्यसलाई खतम गरिदिनुहोस्, त्यसलाई दण्ड दिनुहोस्, त्यो तपाईँको राजालाई तपाईँले आशिष दिनुहोस्। अब यस्तो छैन, उसले भजन पढिरहेछ, त्यो सबै एउटै हो। एक जग्गा 16को 13 पद पढ्दा भाइ, 13 पददेखि पढ्दा मत्तीको पुस्तक, प्रभुले मलाई के भन्छन् भन्नुभयो। कसैले के, कसैले के भन्यो? पत्रुसले भन्यो तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्यो। त्यो पढ्दा
जब येशू सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ?
को?
अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ?
के भन्छौ?
अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि यीशुले जवाब दिएर उनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ।
यो कुरा के पत्रुसलाई थाहा छ? तर प्रभु परमेश्वरलाई थाहा छ। र सत्य कुरा जो छ परमेश्वरबाटको हुन्छ, असत्य जो छ शैतानबाटको हुन्छ। 22 पद पढ्दा, ए 22 पद पढ्दा 23को 16को 22।
तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे,
अलिक त्यो अब गलत त्यसको अनुवाद, माने झन्झट गरे कि जानु हुँदैन प्रभु, त्यहाँ मार्छन् झुन्डाइन्छ भनेर भनेको। त्यस्तो त्यो हप्काएको गरेको कसैले हप्काउँछ परमेश्वर गुरुलाई? आफ्नो गुरुलाई हप्काउँछ? एउटा तङ पो गर्छ त, जानु हुँदैन प्रभु, त त्यस्तो हो भने जानु हुँदैन, त्यसो भने त यो सबै लेखेको कुरा जे जे छ त्यही त्यही लिन्छ, जसको आत्मा छ त्यसले लिन्छ। अनि तङ गर्यो, अनि के भन्नुभयो?
यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन।
त्यस्तो नहोस्।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा।
यसरी कसरी भन्नुभयो? गाली गर्नुभयो, हे शैतान भन्नुभयो।
अहिले त शैतान भन्नुभयो त। अब जहाँ प्रभुले सेक्रिफाइस दिएर मान्छेलाई जीवन दिनुपर्छ त्यहाँ रोक्दैछ शैतानले। अब यो बुझ्छ? बुझ्दैन। जब तक परमेश्वरको आत्मा हुँदैन तब बुझ्दैन, बुझ्दैन, बुझेन। मैले यूहन्ना प्रेरितको कुरा गरिदिएँ उहाँ। अब यूहन्ना प्रेरितले भाइ भाइलाई प्रेम गर्नु भन्यो होइन? अब बुझ्छ? सबैलाई प्रेम हुन्छ, प्रेम हुन्छ। बुझ्नुहोस् न, हेर्नुहोस् न, प्रेम हुन्छ। अहिले बम्बईमा कस्तो प्रेमको कुरा गर्थ्यो ऊ पनि सबै हामीले सुनेको छौँ, आएर सेवा पनि गर्यो उनीहरूले बहुत। अहिले त एउटालाई हेर्नै सक्दैन, एउटाले अर्कोलाई हेर्नै सक्दैन। सुन, यो कुरा कस्तो भनेदेखि यो कुराहरू आत्मिक कुरा हो, शारीरिक कुरा होइन, आत्मिक कुरा हो।